Hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुर, सदा झैँ आज पनि म यहाँहरूमाझ फेरि उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। हजुर आदरणीय मित्रहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पुनः म भिडियो लिएर आइसकेको छु। सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला।
नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, अहिले चाहिँ म विशेष गरेर आज चाहिँ यहाँहरूलाई भिडियोमा धरानको विषयवस्तुलाई लिएर म उपस्थित भएको छु। धरानमा जे हुने गर्छ सबैभन्दा धेरै धरानमा हुने गरेको जस्तो एउटा फिल हुन्छ अहिले पछिल्लो खण्डमा, किनभने त्यहाँनिर डोर हाजिर काण्डहरू, अब त्यहाँ चौकी बन्ने काण्डहरू देखि लिएर उपमेयर मेयरहरूको लफडा विभिन्नहरू हुँदै हुँदै अहिले पछिल्लो खण्डमा फेरि विभिन्न काण्डहरू मचिरहेको छ। जस्तै त्यहाँ वडाध्यक्षलाई 4 नम्बर वडाका वडाध्यक्ष धनबहादुर राईलाई आफ्नो पार्टीले निष्कासन गरेको, कारबाही गरेको भन्ने कुराहरू आइरहेको छ। त्यस्तै श्रमदानमा यौन काण्डको कुराहरू आइरहेको छ। एकजना बालिकामाथि चाहिँ श्रमदान गर्ने क्रममा चाहिँ यौन दुर्व्यवहार भएको भनेर मुद्दा चलेर त्यहाँनिर पक्राउ समेत गरिसकेको कुराहरू मिडियामा आइरहेको छ। त्यस्तै गरी अहिले त्यही धरानमै एडिबीको कुराहरू आएको छ, जुन एडिबीबाट ऋण लिएर खानेपानीको व्यवस्था गर्ने जुन सप्तकोशीको पानीलाई भन्ने अहिलेको सरकारको योजना भन्ने कुराहरू आइसके पछाडि ऋण नलिने भनेर मेयर हर्क साम्पाङले अर्थ मन्त्रालयलाई नै, खानेपानी मन्त्रीलाई नै पत्र काटेको कुराहरू आएको छ। त्यस्तै अहिले विभिन्न कुराहरू आइरहने क्रममा धरानको आर्थिक बजेट, आर्थिक 82-83 बजेट पनि आउन सकेको छैन। विभिन्न काण्डहरू धरानमा भइरहेको छ। यो कुराहरू निहालेर हेर्दाखेरि विभिन्न किन यसरी भइरहेको छ होला जस्तो पनि घरिघरि महसुस हुन्छ। र त्यहाँनिर अब कतिपयले पार्टीगत रूपमा चाहिँ लागेर स्वतन्त्र व्यक्तिलाई चाहिँ असफल बनाउन लागि परिरहेको छ भन्ने आरोप पनि लगाइरहेको छ भने कतिपय व्यक्तिहरूले चाहिँ मेयर हर्क साम्पाङ चाहिँ एकदमै निरङ्कुश तरिकाले चाहिँ आफू व्यक्ति हाबी भयो भन्ने हिसाबले चाहिँ आफै मात्रै निर्णय गर्ने र कार्यान्वयन गराउने, अरूको कुरा नसुन्ने, छलफलमा कुरा नल्याउने भन्ने खालको कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि पनि अहिले धरानमा निकै ठुलो लफडाहरू चलिरहेको छ। यो धरानमा यस्तो काण्डहरू धेरै भइरहेको छ। यो अहिले तत्काल भइरहेको काण्डहरू हो। जुन अब अहिले पछिल्लो खण्डमा धनबहादुर राईलाई जुन पार्टीले कारबाही गर्यो भन्ने कुरो चाहिँ पहिला पनि पार्टीबाट चाहिँ एउटा निर्देशन आएको छ, विप जारी भएको छ, श्रमदानमा नजान अनि मेयर हर्क साम्पाङलाई ऊ स्वतन्त्र भएको कारणले गर्दाखेरि उसको पछि नलाग्न विप जारी गरेको भन्ने कुरा त पहिला पनि मिडियामा आएको थियो। मलाई लाग्थ्यो होइन होला जस्तो लाग्थ्यो, तर अहिले सुन्दाखेरि लगभग पार्टीले पनि निष्कासन गरेको, कारबाही गरेको भन्ने खालको कुराहरू आउँदाखेरि चाहिँ हो रहेछ भन्ने कुराहरू पुष्टि हुँदै गइरहेको छ। उहाँले सबैभन्दा एमालेबाट, नेकपा एमालेबाट वडा अध्यक्ष जित्नु भए तापनि मेयर हर्क साम्पाङको लागि धेरै उहाँले सपोर्ट गर्नुभएको छ। त्यो मेयर हर्क साम्पाङको लागि होइन, त्यो समग्रमा धराने जनताको लागि हो। त्यो सहयोग गर्नुभएको, काम गर्नुभएको 4 नम्बर वडाको लागि हो भन्ने उहाँले स्पष्ट गराउनु भएको छ। मैले राम्रो काम गर्दाखेरि हाम्रो पार्टीको पनि त इज्जत मान मर्दन बढ्नुपर्ने हो।
तर मलाई पार्टीबाट कारबाही भयो भन्ने खालको कुराहरू उहाँले गरिरहनु भएको छ। यो निश्चय यो पक्कै पनि दुःखदायी कुरा छ। राम्रो काम गर्ने व्यक्तिहरूमाथि यसरी पार्टी हाबी हुनु, पार्टीले यसरी गला ताएर निकाल्नु यो राम्रो विषय होइन। यसरी एउटा काम गर्छु भन्ने व्यक्तिमाथि नैराश्यताको एउटा सुरुवात, एउटा सन्देश जान्छ, त्यसले राम्रो पक्कै पनि गर्दैन। त्यही भएर अहिलेको यो काण्डले निकै नै सनसनी मचाइरहेको छ। त्यस्तै श्रमदानमा यो यौन सम्बन्धी श्रमदानमा चाहिँ श्रमदाताहरूबिच श्रम गरिरहेको ठाउँमा चाहिँ यौन शोषण भयो भन्ने खालको उसले गर्दाखेरि निकै ठुलो तहल्का मचाइदिएको छ। बालिकामाथि चाहिँ यौन दुर्व्यवहार भयो भनेर कुराहरू आइरहेको छ। यो विषयमा चाहिँ मेयर हर्क साम्पाङले स्पष्ट आफ्नो विचारहरू राख्दै आउनुभएको छ। कुनै पार्टीको आडमा लिएर लागेर अथवा कुनै पार्टीको नियतवश प्रतिशोध साधेर चाहिँ यो आरोप लगाइएको भने आरोप लगाउने माथि कडाभन्दा कडा कारबाही हुनुपर्छ, होइन भने त्यो शोषण भएकै हो भने जो व्यक्तिबाट भएको उसलाई कारबाही हुनुपर्छ भनेर उहाँले बारम्बार बोली पनि रहनुभएको छ र आफ्नो स्ट्याटसहरूमा पनि फेसबुकहरूमा उहाँले आफ्नो भनाइहरू सार्वजनिक गरिरहनु भएको छ। त्यस्तै अहिले जुन एडिबीको ऋणको कुरा, त्यो भनेको जुन अहिले आर्थिक वर्ष 82-83 को लागि बजेट छुटिरहँदा अर्थ मन्त्रालयबाट खानेपानी मन्त्रालयमाबाट छुटिएको बजेटले चाहिँ धरानलाई 5 करोड रकम छुटाएको र अरू बाँकी रकम चाहिँ एडिबीबाट ऋण गरेर उपलब्ध गराउने अनि त्यही ऋणबाट काम गर्ने भन्ने खालको जानकारी चाहिँ खानेपानी मन्त्रालयबाट आएको भन्ने कुराले चाहिँ उहाँ रुष्ट हुनुभएर उहाँले पत्र पनि काटिसक्नु भएको छ। ऋण हो भने त्यो अगाडि नबढाउनका लागि उहाँले अनुरोध पनि गर्नुभएको छ त्यही पत्रमा। र सरकारको, नेपाल सरकारकै पूर्ण उमा जस अनुदानमा हो भने चाहिँ यो कार्यलाई अगाडि बढाउनका लागि उहाँले स्पष्ट गराउनु भएको छ। यसरी हेर्दाखेरि धरानको लागि खानेपानीको मुद्दाले नै उहाँ मेयरसम्म आइपुग्नु भएको हो। त्यसले गर्दाखेरि उहाँले खानेपानीको मुद्दालाई जोडतोडका साथ उठाइरहनु भएको छ र उहाँ मेयर पदमा निर्वाचित भएको भोलिपल्टदेखि नै विभिन्न निशाने, पपुवा, उता सर्दु खर्दु लगायतका विभिन्न खोलाहरूबाट पानीको पाइपहरू तान्ने, पानी तान्ने, पानीको जो गर्ने श्रमदानबाट र अन्तिममा उहाँले विभिन्न रेकर्डहरू राख्दै खानेपानीको लागि नै कामहरू गरिरहनु भएको छ। यही क्रममा उहाँले विभिन्न अवरोधहरू झेल्दै कोकाको खानेपानी पहिलो, दोस्रो गरेर दोस्रोसम्म उहाँले ल्याउन सफल भइसक्नु भएको छ। त्यसले ठुलै राहत दिइरहेको छ। त्यसले गर्दाखेरि उहाँ यसरी त्यही कुरोहरू लिएर धरानमा मात्रै नभएर सङ्घीय सरकारलाई पनि घचघचाउनका लागि बार बार उहाँ धाइरहनु भएको छ र पछिल्लो सरकारमा रित्तो गाग्री लिएर पनि उहाँले सिंहदरबारमा प्रदर्शन गर्नुभएको थियो र त्यो कुराले निकै सामाजिक सञ्जालहरूमा ठुलै तहल्का पनि पिटेको थियो। यसरी हेर्दाखेरि उहाँको खानेपानीप्रतिको जुन एकदमै ठुलो माग छ र उहाँले गर्नु खोजिरहनु भएको छ, तर केन्द्र सरकारबाट यो मागलाई चाहिँ उहाँको मागलाई पुरा गर्न चाहिरहेको छैन। यो चाहिँ मेयर हर्क साम्पाङको नितान्त व्यक्तिगत काम जस्तो धराने जनताले खानेपानीलाई चाहिँ गरिदिएको, व्यवस्था गरिदिएको जस्तो एउटा भान भइरहेको छ। त्यसले गर्दाखेरि धराने जनतामाथि एउटा ठुलो केन्द्र सरकारले एउटा निर्वाह गर्नुपर्ने भूमिकाबाट पछि हटेको, गैर जिम्मेवारी बनेको भान बनाइरहेको छ, भइरहेको छ। त्यसले गर्दाखेरि एकदमै दुःखदायी कुराहरू पनि छ। त्यसले गर्दाखेरि अहिले धरानमा अर्को लफडा चलिरहेको छ। त्यस्तै आर्थिक वर्ष पनि अहिले धरानमा 82-83को प्रस्तुत हुन सकेको छैन। त्यहाँ पनि विभिन्न वडा अध्यक्षहरू, उपमेयर, मेयर लगायतका त्यहाँका कर्मचारी सम्पूर्णको एउटा सहजीकरण समन्वयता नभएकै कारणले होला मलाई लाग्छ अहिलेसम्म आर्थिक बजेट पनि प्रस्तुत हुन सकिरहेको छैन। यस्तै यस्तै काण्डहरू धरानमा अहिले विभिन्न भइरहेको छ। तपाईँहरूले पनि पक्कै पनि सामाजिक सञ्जालतिर मेयर हर्क साम्पाङलाई फलो गर्नुभएको छ भने उहाँको गतिविधिहरूबाट पनि यहाँहरूले विभिन्न जानकारीहरू पाइरहनु भएको छ। र यस्तै अर्को काण्ड स्ट्याटस जे होस् लेखेको भरमा पनि पक्राउ परे भनेर एउटा काण्ड पनि आएको थियो। हाम्रो मिना सिंह हुनुहुन्छ, सबैको दिदी मिना दिदी, उहाँ पनि अहिले लफडामा परिरहनु भएको छ। त्यस्तै अहिले विभिन्न धरानमा थुप्रै काण्डहरू मचिरहेको छ। त्यस्तै दिनदाडै नाङ्गो खुकुरी लिएर सडकमा मान्छे खेदाएको भनेर पनि एउटा निकै भाइरल भिडियो बनेको थियो। त्यो काण्डहरू पनि मचिरहेको छ। धरानमा जे हुन्छ धरानमा हुन्छ भने जस्तो धरानमा विभिन्न भइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ यो विषयवस्तुलाई पक्कै पनि आफ्नो विचारहरू राख्न नभुलिदिनु होला भन्दै आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला र राम्रो लागेको खण्डमा लाइक सेयर गर्न पनि पछि नपर्नु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने हस्त, नमस्ते, सेवा।